दाइ, हजुरले आफ्नो आमालाई के उपहार दिनुभयो भनेको के?
ए, उपहारमा दिनै छ, लिनै छ।
ओहो, दिनै छ?
हजुर, दिनै छ। जानै पाइएको छैन, सामान ल्याउँदा यताउति गर्दाखेरि।
तपाईँको लागि यो व्यापार ठुलो भयो आमा भन्दा?
व्यापार ठुलो भएको कुरा होइन।
अनि?
फोन अब बिहान अब फोन गर्यो ओऱ्यो, म अहिले आज सामान बनाएर ल्याउँदैछ, ल्याएर म आउँछु भनेको ल ल हुन्छ भन्यो।
चोखो मुखले आमालाई टिका लगाइदिनु पर्छ बिहानमा दाइ।
हजुर, आमाको 10 रुपियाँ लिएर राखिएको छ नि त जान्दै।
दस्तुर लिएर राख्नुभयो?
हजुर,
ए, त्यही पनि चोखो मुखले टिका त्यही रामपुर के अलि टाढै भयो त केही नहुन्थ्यो नि, त्यहीमा रामपुर पनि।
रामपुरको हेर्नु न, घरमा अब एक्लै अब आफूले बनाउनु पर्ने सामान यताउति अब गर्दाखेरि बनाउने मान्छे पनि डियर बाइकबाट अब सबै दमको बिमार हुने, सबै यताउति हुने, छोराछोरी अब बलमा
खै र हजुरको डियर वाइफ? ए, केटाकेटी तिमीहरूले थाल ल्याएको होइन, तिमीहरूले कागजमा खान्छ हौ।
त्यो हुँदाखेरि समस्या हुँदाखेरि अब के गर्ने, अब रामपुर पुगेर आउँदा यता सामान बनाएर त आज त लिएर हिँड्न हिँड्ने समस्या भएर त्यही भयो।
ए, छोराछोरी कति छन् भन्नुभयो अरे हजुरले?
मेरो दुईवटा बाबु दुईवटा नानी,
उनी केटाकेटीले लगाइदिए आफ्नो मम्मीलाई टिका?
आफ्नो मम्मीहरूलाई आफ्नो हजुरआमाहरूलाई बोलाएर लगाउनु भयो।
ए।